15औं नगरसभाको समुद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री श्री प्रकाश मान सिंह, विशिष्ट अतिथिजीहरू, नगरसभा सदस्यजीहरू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिजीहरू, सङ्घ संस्थाका प्रतिनिधिजीहरू, सञ्चारकर्मीजीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम आफ्नो मूल्यवान समयको ख्याल नगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस नगरपालिकाको सम्मानित समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म आफ्नो र व्यक्तिगत र लहान नगरपालिकाको तर्फबाट समेत हार्दिक स्वागत तथा आभार प्रकट गर्न चाहन्छु। यस सम्मानित सभामा म प्रमुख एवं सभा अध्यक्षको हैसियतले लहान नगरपालिकाको चालु आर्थिक वर्ष 2081/82 को संशोधित वार्षिक आय र व्ययको अनुमान सहितको बजेटको संक्षेपीकरण प्रस्तुत गर्ने अवसर प्राप्त गरेकोमा म आफूलाई भाग्यमानी ठानेको छु। यस घडीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र जनयुद्ध, तराई मधेस आन्दोलन, थारू आन्दोलन लगायतका विभिन्न पहिचान एवं अधिकार प्राप्तिका आन्दोलनहरूमा आफ्नो अनमोल जीवनको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति निष्ठापूर्वक आफ्नो भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र दिवंगत आत्माको चिर शान्तिको कामना साथै सम्पूर्ण शहीद परिवारप्रति सम्मान व्यक्त गर्दछु। साथै विभिन्न चरणको आन्दोलनको क्रममा घाइते भई शारीरिक तथा मानसिक रूपमा अशक्त हुनुभएका व्यक्तिहरूप्रति हार्दिक सहानुभूति प्रकट गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सम्मानित समारोहमा उपस्थित आदरणीय महानुभावहरू, अब म चालु अब 2081/82 का लागि यस नगरपालिकाको 14औं नगरसभाबाट जम्मा रकम रु 1 अर्ब 23 करोड 1 लाख 92 हजारको वार्षिक आय र व्ययको अनुमान सहितको बजेट पारित भएकोमा हालसम्म चालु तर्फ 24 करोड 23 लाख र 3 रुपैयाँ 3 हजार त्यस्तै दशमलव 19.70% भने पुँजीगत तर्फ रु 4 करोड 33 लाख 37 हजार 3.45% गरी जम्मा रु 28 करोड 56 लाख 50 हजार खर्च हुन गएको बेहोरा यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। अन्तमा चालु अब 81/82 को लागि 14 नगरसभाबाट पारित नीति तथा कार्यक्रमहरूलाई सफल कार्यान्वयन एवं हाम्रो लहान सुन्दर, समुन्नत र सभ्य लहान भन्ने हाम्रो आदर्श नारालाई साकार तुल्याउन विस्तृत खर्च समीक्षा एवं संशोधन आय व्ययको अनुमानका आधारमा योजना तथा कार्यक्रमहरू बन्द सत्रमा छलफल समीक्षा गरी उपर विश्वासका साथ पारित हुनेछ भनी अपेक्षा समेत गरेको छु। धन्यवाद। जय लहान।